कपिलवस्तुमा लागू औषध मुद्दामा अदालतबाट सजाय तोकिएपछि फरार रहेका एक प्रतिवादी 5 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तौलीहवाका अनुसार कपिलवस्तुको बाणगंगा नगरपालिका 1 जितपुर बस्ने कृष्ण खाँडलाई प्रहरीले पक्राउ गरेको हो। लागू औषध सम्बन्धी मुद्दामा कपिलवस्तु जिल्ला अदालतले 2077 साल मङ्सिर 13 गतेको फैसला अनुसार उनलाई 1 वर्ष 7 महिना कैद सजाय तोकेको थियो। फैसला पश्चात फरार रहेका खाँडलाई विशेष सूचनाका आधारमा तथा निरन्तर खोज तलासका क्रममा इलाका प्रहरी कार्यालय पिप्राबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनलाई बाणगंगा नगरपालिका 1 जितपुर क्षेत्रमा लुकी छिपी बसेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका खाँडलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी कैद भुक्तानीका लागि कपिलवस्तु जिल्ला अदालतमा पेश गरिएको थियो। अदालतको आदेशपछि उनलाई कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक नृपेन्द्र कुमार सिंहले बताउनुभयो।